सिंहलीला FM 97.3 मेगाहर्जको तरङ्गमा हामी सिंहलीला विशेष लिएर उपस्थित भएका छौँ। सधैँ चाहिँ आज पनि हामी एकजना अतिथिसँग हामी एउटा विषयमा कुरा गर्नेछौँ र हामीले हिजो निरन्तर रूपमा गाउँपालिकाहरूले के गरिरहेका छन् यी विषयहरू उठाइरहेका छौँ र गाउँपालिकाले झन्डै झन्डै आर्थिक वर्षको दुई चौमासिक बिताइसकेको छ र अब एउटा चौमासिक मात्रै छ। तिनका बजेटहरू कसरी व्यवस्थापन भइरहेका छन् र आएको बजेटलाई काम गर्न सकिन्छ कि सकिँदैन र अबको भावी योजना के छ भन्ने विषयमा हामी गाउँपालिकाका अध्यक्षज्यूहरूसँग हामी कुरा गरिरहेका छौँ। आज पनि हामी कुम्मायक गाउँपालिकाका अध्यक्ष जयबहादुर चेम्जोङसँग हामी यहाँहरूका जिज्ञासा मेटाउने प्रयत्न गर्नेछौँ। कुम्मायक गाउँपालिकाको विकास निर्माण र समुन्नतिका निम्ति कुम्मायक गाउँपालिकाले के नीति बनाइरहेको छ यी विषयमा हामी आज छलफल गर्नेछौँ। म कुम्मायक गाउँपालिकाका अध्यक्षलाई हाम्रो स्टुडियोमा स्वागत गर्छु। यहाँलाई स्वागत छ अध्यक्ष।
धन्यवाद तुलसी सर।
अहिले के गर्दै हुनुहुन्छ? चौमासिक अब चाहिँ 4 महिना जस्तो मात्रै छ गाउँपालिकाले यो आर्थिक वर्षलाई कटाउनका निम्ति बजेटहरू विकास निर्माणका कामहरूलाई कसरी अगाडि बढाइराख्नु भएको छ?
हजुर, हामीले पहिलो चरणमा वार्ड स्तरका योजनाहरूलाई पहिलो प्रायोरिटीका साथ आधारमा काम सुरु गऱ्यौँ। धेरैजसो वार्ड स्तरका योजनाहरूको रकम भुक्तानी लगभग लगभग अन्तिम अन्तिम चरणमै पुगिसकेका छ। बाँकी अब यो 4 महिनाको समय अवधिमा हामीले पूर्वाधारतर्फको पुँजीगततर्फको रकमबाट भवनहरूदेखि लिएर शौचालय, प्रसुति गृहहरूको सबै इस्टिमेटहरू तयार भइसकेर अब त्यो उपभोक्ता समिति गठन प्रक्रिया समाप्त भइसकेको छ र उक्त भवनहरूको निर्माणको प्रक्रिया अगाडि बढ्ने क्रममा छ।
अध्यक्ष, जस्तै हामीले अहिलेसम्मलाई हेर्ने हो भने गाउँपालिकाहरूको ट्रेन्ड र हिजोदेखि हाम्रो विकासप्रतिको धारणा चाहिँ बाटो खन्नु, पुल बनाउनु, सिँचाइका काम गर्नुहरू भन्ने कुराहरूलाई बढी प्राथमिकतामा पर्ने र एउटा दुईटा घरहरू मात्रै छन् भने पनि त्यहाँ जसरी भए पनि बाटो पुर्याउँ भन्ने हिसाबले हाम्रो विकास अगाडि बढिराखेको छ। कुम्मायक गाउँपालिकामा पनि विकासको मोडेल यही हो कि अलि फरक गर्नुभएको छ?
हाम्रो यसचोटिको बजेटमा अलिकति मोडेल फरक छ। स्वभावैले यो हाम्रो पहिलो वर्ष भयो। हामी स्थानीय निकायको निर्वाचनमा आफू घर दैलोमा हिँडिरहँदाखेरि मागहरू र सोचाइ सर्वसाधारण जनताको टोल स्तरमा पनि वर्षक आफ्नो टोलमा बाटो होस् भन्ने मागहरू भएकै हुन् प्रशस्तै। र ती कुराहरूलाई समेत सम्बोधन गर्दै हामीले सबै सडकहरूलाई अलिकति कुन सडकलाई कुन प्रायोरिटीमा राख्नुपर्छ भन्ने नर्म्स हामीले सभा सञ्चालन गर्नुभन्दा अगाडि नै हामीले त्यो नर्म्स बनाएको थियौँ। त्यसरी नै बजेटहरू पनि हामीले विनियोजन गरेकै हो। र यहाँले भने जस्तै अलिकति बाटोमा बढी माग चाहिँ नआएको होइन, आएकै हो र कन्सेप्ट पनि त्यही छ। तर अब त्यो कन्सेप्टलाई चिर्न हामीले उहाँहरूको मागलाई समेत सम्बोधन गर्दै मेन बाटाहरूलाई बढी फोकस गरेका छौँ, जस्तै सदरमुकाम आउने बाटाहरू र विगतमा जीविसले र केन्द्रले हेर्दै आएका बाटाहरू, जुन बाटाहरू अलिकति सेवा बढी सेवा दिने र बढी भूगोलहरूलाई समेट्ने र अन्तर जिल्लालाई पनि जोड्ने जस्ता बाटाहरूलाई हामीले बढी फोकस गरेर त्यही अनुसार रकम विनियोजन गरेका छौँ।
अब अध्यक्ष, जस्तै हामीले बनाएका बाटाहरूमा तल झापाबाट चामल बोकेर गाडी जाने र त्यहाँबाट मान्छे बोकेर उँधो जाने मात्रै हो कि कुमायकबाट हामीले के के लिएर गाडी फर्किने गरेको तपाईँको कन्सेप्ट के बनाउनु भएको छ?
हजुर, कुम्मायक गाउँपालिकाबाट निर्यात हुने चिजहरू अब कृषिजन्य अदुवा, अम्लिसो र कागती, सुन्तला, फलफुलहरू निर्यात हुन्छन् र काठहरू पनि निकासी हुन्छन्। जति निर्यात आयात हुन्छ त्यो अनुरूप निर्यात चाहिँ अलिक कमै हुन्छ।
भनेको अब तपाईँको अब कुम्मायक गाउँपालिकाको अभिभावकत्व पनि तपाईँले ग्रहण गर्नुभएको छ गाउँपालिकाको अध्यक्षको हैसियतले र विकास निर्माणको हैसियतले पनि तपाईँ कुमायकको एउटा अभिभावक।
हजुर,
अब कुम्मायक गाउँपालिकालाई अब आउने गाडीहरू रित्तै नफर्क्युन् भन्नका लागि तपाईँको बजेटमा, तपाईँको नीतिमा, तपाईँको कार्यक्रममा के समेटिन्छ?
हामीले अब बजेट वितरणमुखी भन्दा पनि व्यवसायमुखी होस् भन्ने हामीले नीति चाहिँ अगाडि सारेका छौँ। धेरै शीर्षकहरूमा कृषि क्षेत्रमा, पशुपालन क्षेत्रमा हामीले रकम पर्याप्त रूपमा विनियोजन गरेका छौँ र ती रकमहरूलाई कार्यविधि पालिकाले बनाइसकेका छ। त्यही कार्यविधिकै आधारमा उक्त रकमहरूलाई सही ढङ्गले सदुपयोग गर्ने सोचेका छौँ। जस्तै फलफुल खेतीको लागि पनि हामीले रकम विनियोजन गरेको छ र कृषकहरूलाई आयोजनमा सहज होस् भनेर आयोजनको लागि पनि रकमहरू विनियोजन गरेका छौँ। कृषकहरूलाई आत्मनिर्भर हुनलाई हामीले व्यावसायिक बन्न सहज हुनको लागि रकमहरू विनियोजन गरेका छौँ।
अब हाम्रो एउटा विकास निर्माणको योजना अगाडि बढ्दाखेरि हामीले यो वर्ष बनाउने, अर्को वर्ष फेरि त्यो युज नहुने हिसाबले पनि धेरै हाम्रा योजनाहरू अगाडि बढिराखेका अवस्था छन्। र अब तपाईँको पालामा तपाईँले नीति निर्माण गर्दा तपाईँले बनाएका योजनाहरू, तपाईँले गरेका योजनाहरू, तपाईँको कार्यकालमा बनेका बाटाहरू, तपाईँले कार्यकालमा बनेका मठ मन्दिरहरू, पुल पुलेसाहरू फेरि काम नदिने अवस्थामा कुनै दिन चाहिँ मैले बेकार लगानी गर्ने गरेको वातावरण क्रिएट गरेछु भन्ने गरेको योजनाहरू छन् कि छैनन्?
सबैले अलिकति विकास योजनाहरू सञ्चालन गरिरहँदाखेरि अलिकति दीर्घकालीन सोचका साथ गुरु योजना बनाएर अगाडि बढ्न राम्रो हुने रहेछ। गुरु योजनाको लागि हामीले भर्खरै यो हिउँदे सभा मार्फत बजेट विनियोजन गरेका छौँ। त्यो प्रोसेसलाई हामी छिटै कार्यान्वयनका लागि प्रोसेस अगाडि बढाउँछौँ। यस्तो हुन्छ, अलिकति दीर्घकालीन सोचाइका साथ कार्ययोजनाहरू चाहिँ अगाडि बढाइएन भने, अलिकति सही विश्लेषण, सही मूल्याङ्कन नगरी योजनाहरू विनियोजन गरियो भने यहाँले भने जस्तै हुनसक्छ र यसबाट बच्न हामीले गुरु योजनाका साथ अगाडि बढ्ने सोच कुम्मायक गाउँपालिकाले लिएको छ।
अब जुन हामीले बाटोको कुरा गऱ्यौँ, स्कुल शिक्षाको अवस्था हेर्ने भने पनि त्यस्तै जर्जर अवस्था छ होइन।
हजुर,
अब त स्वामित्व गाउँपालिकाले ग्रहण गर्नुपर्ने बेला आइराखेको छ। शिक्षाको अवस्था हेर्ने भने दिन प्रतिदिन चाहिँ उँधो गतितिर गइराखेको छ, गिर्दो अवस्था छ।
गिर्दछ।
यसलाई सुधार्नका निम्ति तपाईँसँग ठोस योजना के छ?
हामीले समग्र शिक्षालाई अहिले एकै वर्षमा सुधार त ल्याउन सक्दैनौँ, सुधार गर्ने प्रयत्नमा छौँ र यो निजी विद्यालयहरू फस्टाइरहेको अवस्था र सरकारी स्कुलहरू गिर्दो अवस्थामा छ। यसलाई हामी छिटै सरकारी विद्यालयहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्न हामीले सबै पालिकाको सबै माविहरूमा इङ्ग्लिस मिडियम शिक्षा सञ्चालन गर्ने भनेर ठुलो रकम छुट्याएका छौँ। जुन शिक्षा साझेदारी शिक्षाको रूपमा हामीले नामाकरण गरेका छौँ र त्यसको कार्यविधि पनि हामीले तयार गरिसकेका छौँ। अब आउने शैक्षिक सत्रदेखि हामी पालिकाका सबै वार्डहरूमा एउटा नमुनाको रूपमा त्यसलाई परीक्षणको रूपमा हामी त्यो शिक्षण विधिलाई अगाडि बढाउने हामीले सोचेका छौँ।
अब
शिक्षा क्षेत्रभित्र रहेका जुन अलिकति गिर्दो अवस्था छ, अलिकति सरकारी कर्मचारी भएर शिक्षकहरू ठुलो पारिश्रमिक लिएर पनि यो निजी विद्यालयहरू जस्तै बोर्डिङहरूमा कम पारिश्रमिक लिएर पनि गुणस्तरीय शिक्षा दिइराखेका छन्। यो स्थितिलाई रोक्न हामी छिटै रोक्नेछौँ।
विद्यालयहरूमा जस्तै धेरै शिक्षकहरू चाहिँ राजनीतिसँग आबद्ध भएका भन्ने कुराहरू पनि आउने गरेका छन् र अनि विद्यालयमा पढाउने टिचरहरू विभिन्न पेसा व्यवसायतिर पनि लागेको भन्ने धेरै के अरे समाचारहरू बाहिर आउने गरेका छन्। अब यही परिस्थितिलाई हेर्ने हो भने तपाईँको गाउँपालिकामा पनि त्यस्तो अछुत नरहला।
हजुर
अब उनीहरूलाई साँच्चै 10 बजीदेखि 4 बजीसम्म स्कुलमा पढाउनु पर्छ। उनीहरूको भविष्यप्रति चाहिँ शिक्षकहरू पनि इमान्दार बन्नुपर्छ र विद्यालयमा आफ्नो ड्युटी टाइममा उनीहरूले साँच्चै विद्यार्थीको भविष्यमाथि खेलबाड नगरिकन अगाडि बढ्ने गरीको वातावरण बनाउनका निम्ति तपाईँसँग त्यस्तो ठोस केही कार्ययोजना छ?
हजुर। हामी अब यो अब आउने शैक्षिक सत्रदेखि ठोस नीतिका साथ चाहिँ हामी अगाडि बढ्छौँ। यहाँले भने जस्तै राजनीतिले थोरै रूपमा शिक्षकहरूलाई पनि प्रभाव पारेकै होला, यो पूर्ण रूपमा पारेको छैन भन्न मिल्दैन। आस्था सबैमा हुन्छ, सबै व्यक्तिहरूमा आस्था बिनाको व्यक्ति हुन सक्दैन र समस्याहरू छन्। समस्याहरूलाई हामी, मैले अघि पनि भने, अब आउने शैक्षिक सत्रदेखि यी कुराहरूलाई अलिकति व्यवस्थित गरेर लाने सोचमा छौँ हामी।
अब अनुगमनको एउटा पाटो पनि रहला होइन, अनुगमनको पाटो पनि रहला।
छ
तपाईँहरूले अहिलेसम्म विद्यालयहरू अनि सरकारी काम कारबाही हुने ठाउँहरूलाई अनुगमन गर्नुभएको छ?
गरेका छौँ।
के छ, के पाउनुभयो?
अहिलेसम्मको अनुभवमा बढी शिक्षकहरू आफ्नो जिम्मेवारीप्रति संवेदनशील नहुने, अनुगमनको पाटो अलिकति नियमित नभएर पनि त्यो उहाँहरूमा त्यो गतिविधि बढेको जस्तो पाइन्छ। र अलिकति यो स्रोत सरहरू मार्फत योभन्दा अगाडि सबै विद्यालयहरूको अनुगमन तथा निरीक्षण गर्ने काम हुन्थ्यो। बिचमा स्रोत सरहरू पनि कहिले परिवर्तन हुने यी कारणहरूले पनि अलिकति शिक्षकहरूमा जति पनि विद्यालयहरूमा समय दिनुपर्ने, नियमितता हुनुपर्ने त्यो नभएको चाहिँ पाइएको छ। र कति
अध्यक्षज्यू, अब कतिपय विद्यालयहरूमा का शिक्षकहरू स्कुल आवरमै पनि मादक पदार्थ सेवन गर्ने, स्कुल नजाने, यी समस्याहरू तपाईँकोमा रिपोर्ट कतिको हुन्छ?
छ
यसलाई के गर्नुहुन्छ अब?
यसलाई यो को को हुनुहुन्छ भनेर हाम्रो अनौपचारिक रूपमा त्यसको तथ्याङ्क पनि सङ्कलन हामी सेयर गरिराखेका छौँ स्रोत व्यक्ति सरहरूसँग, ज्यूहरूसँग। र यो विषयमा हामी छिटै अब यो शैक्षिक सत्रको अन्तिमतिर एकचोटि बसेर उहाँहरूसँग कुरा गर्ने सोचमा छौँ। र
अबको शैक्षिक सत्रमा त्यो नदोहोरिने गरी तपाईँ योजना बनाउँदै हुनुहुन्छ।
हजुर हजुर हजुर।
आजैदेखि थाले के हुन्छ र?
अब अलिकति हामीसँग समय पनि छैन, जिम्मेवारीहरू धेरै छन्, चारतिर चारैपाटो हामीले हेर्नुपर्ने हुन्छ। अलिकति
सुन्नुहोस्, अब म तपाईँलाई चाहिँ अहिले हाम्रो रेडियो सुनेर बसिरहनु हुने धेरै शिक्षकहरू पनि हुनुहोला, विद्यार्थीहरू पनि हुनुहोला। तपाईँले कुनै विद्यालयका टिचरहरू समयमा आएनन् र पढाएनन् या मादक पदार्थ सेवन गरेर आउने विद्यार्थीहरूलाई नपढाउने, स्कुलमा आएर पनि त्यत्तिकै बस्ने, तास खेल्ने जस्ता कुराहरू गरिराखेका छन्, कसैले तपाईँलाई रिपोर्ट गर्यो भने तपाईँ तत्काल एक्सन लिन सक्नुहुन्छ कि हुन्न?
अब चाहिँ सक्छौँ हामी, किनभने हामीले पूर्ण सबै अधिकारहरू हामीमा नरहेको अवस्था थियो अहिले।
होइन त, अधिकार त ठिकै हो। तपाईँ एक हिसाबले जस्तै के अरे त्यहाँ चाहिँ त्यहाँको भविष्य पनि हुन् ती विद्यार्थीहरू भनेका।
हजुर
आजको दिन बितेपछि भोलि फेरि दिन त आउला, तर आजकै दिन फर्किँदैन।
हजुर।
त्यसैले गर्दाखेरि तपाईँ गाउँपालिकाको अध्यक्षको हैसियतले, कुम्मायक गाउँपालिकाको अभिभावकको हिसाबले त्यस्ता शिक्षकहरूलाई चेतावनी दिन जरुर होला, त्यस्ता कर्मचारीहरूलाई चेतावनी दिन जरुर होला नि त।
चेतावनी सँगसँगै अब पहिलो चरणमा त हामीले उहाँहरूलाई सुझाव दिने हो, होइन? सुझावको पनि व्यवस्था गरेमा उहाँहरूलाई त्यस पछाडि क्रमशः कडा रूपमा पनि प्रस्तुत हुनुपर्ने अवस्था हुन्छ, कारबाहीसम्म गर्नुपर्ने हुन्छ। खराब काम गर्नेलाई दण्डित गर्नुपर्छ, राम्रो काम गर्नेलाई प्रोत्साहित र पुरस्कृत नै गर्नुपर्ने अवस्था हुन्छ। यसो गरिएन भने सुधार हुँदैन र राम्रो काम गर्नेलाई पुरस्कृत गरिएन भने अलिकति राम्रो या नराम्रो दुइटै एउटै क्याटेगोरीमा हुन्छ र राम्रो काम गर्नेले पनि अलिकति उत्साह प्रेरणा पाउने कार्य हुँदैन। यो हामीले एक खालको खाका सोच सरहरूसँग, शिक्षक सरहरूसँग बसेर हामीले खाका तयार गर्दै नै छौँ। तुलसीजी,
अब विकास निर्माणसँगै हामीले शिक्षाको कुरा पनि धेरै कुराहरू उठायौँ। अबको वर्षदेखि विद्यार्थीहरूले चाहिँ नियमित पठन पाठन गर्ने गरीको वातावरण बनाउनका निम्ति यहाँको भूमिका रहन्छ भनि नै सक्नुभएको छ। अब कुम्मायक गाउँपालिकाको समृद्धि तपाईँ केमा देख्नुहुन्छ? के गर्दा चाहिँ कुम्मायक गाउँपालिकालाई साँच्चै विकसित हुन सक्छ?
कुम्मायक गाउँपालिका अबको 2 वर्ष सबै वार्डमा बिजुली बल्छ, 2 वर्षभित्र बल्छ र सँगसँगै कुम्मायक गाउँपालिकाका सबै वार्डबाट पालिका आउने बाटोहरू स्तर उन्नति भइसक्छन् र कुम्मायक गाउँपालिकाका सबै वार्डहरूको टोल टोलसम्म शाखा बाटोहरू विस्तार भइसकेका छन्।
हजुर,
प्लस कुम्मायक गाउँपालिकामा अहिले तमर लिफ्टिङ खानेपानी आयोजना सञ्चालन भइराखेको छ र धेरै कामहरू सम्पन्न भइसकेका छन्। अब त्यो खानेपानी आयोजना सम्पन्न भइसकेपछि अहिले जुन खालको कुम्मायक गाउँपालिकामा खानेपानीको समस्या छ, त्यो खानेपानीको समस्याले गर्दाखेरि बसाइ सर्ने क्रम यथार्थ छ। त्यो खानेपानी आयोजना सम्पन्न भइसकेपछि बसाइ सरिजाने सङ्ख्यामा कम हुन्छ र कुम्मायक गाउँपालिका मात्रै नभएर अहिले स्थानीय सरकार, स्थानीय तह आर्थिक रूपमा मजबुत छ। त्यो आर्थिक रूपमा मजबुत भइसकेपछि राज्यबाट प्राप्त रकमलाई सही ढङ्गले सदुपयोग गर्न सकियो भने र नीतिगत ढङ्गले र कार्ययोजनाका साथ गइयो भने आर्थिक समृद्धि अवश्य नै सम्भव छ, सम्भावना छ।
सम्भावना छ। अब यहाँले जुन अबको 2 वर्षभित्र कुमायकमा कुनै घर त्यस्तो हुँदैन जुन घरमा बत्ती नबलोस्,
हजुर,
अब सम्भवतः 2 वर्षभित्रमा
अनि के के वार्डहरूमा त अब छिटै हुन्छ। अब मैले समग्र रूपमा कुम्मायक गाउँपालिकाभरिको कुरा गरेँ होइन।
2 वर्षभित्रमा हरेक घरमा बत्ती पुग्छ, त्यसको लागि तपाईँ कमिटमेन्ट गर्नुहुन्छ भनेको अबको 2 वर्ष पछि आजको दिन तपाईँले ल्यायो भने प्रत्येक घरका के अरे घर परिवारहरूले बत्ती बाल्न पाउनेछन्।
हजुर, हुन्छ, पुग्छ, पुग्छ, ए गर्न सक्छु, पाउनेछ।
अब कुम्मायक गाउँपालिकामा त्यो लिफ्टिङ खानेपानी आयोजना पनि सञ्चालन भइराखेको छ र यहाँको माइग्रेसन खानेपानीका समस्याका कारणले गर्दा माइग्रेसनको सङ्ख्या ठुलो छ, यसलाई पनि रोकिनेछ।
माइग्रेसन बढ्दैछ। हजुर,
अब यतिले मात्रै कुम्मायक समृद्ध होला?
हामी शिक्षा क्षेत्रमा आमूल परिवर्तन गर्छौँ, अघि पनि मैले यहाँलाई भने। सँगसँगै कृषि क्षेत्रमा, पशुपालन क्षेत्रमा र पर्यटकीय क्षेत्रमा।
यी क्षेत्रमा काम गर्दा चाहिँ सम्भावना छ।
हजुर, शिक्षा, स्वास्थ्य, यातायात, कृषि।
यी कुरा भयो भने कुम्मायक पालिका समृद्धिको बाटोतिर जान सक्छ। अहिले पनि हेर्ने भने ठुलो सङ्ख्या वैदेशिक रोजगारीमा गइरहेको छ। अनि उताबाट हामीले थाहा पाएका छौँ दिनैपछि चाहिँ झन्डै झन्डै 10-15वटा लास चाहिँ नेपाल भित्रिने गरेका छन्। त्यो चाहिँ रोजगारीको सिलसिलामा गएका मान्छेहरू मृतक अवस्थामा फर्किनु परेको छ। त्यसको कुनै न कुनै हिस्सा कुम्मायक गाउँपालिकामा पनि परेको होला, परेको छ। यो कुरालाई रोक्नका निम्ति त्यहाँका युवाहरू विदेश नजाउन् भन्नका निम्ति तपाईँसँग के योजना छ?
युवा स्वरोजगार कार्यक्रम मार्फत भएका युवाहरूलाई व्यावसायिकतर्फ उन्मुख गराउनुपर्छ, युवाहरूलाई अवसर दिनुपर्छ। त्यसको लागि र कार्यनीति बनाएर अगाडि बढ्नुपर्छ। अहिलेसम्म कुम्मायकमा मात्रै होइन, समग्र देशकै स्थिति वैदेशिक रोजगारतर्फ उन्मुख छ। यहाँले भने जस्तै दिनमा दिनैपछि यस्तो लास आउने क्रम जारी छ। यो विषयमा केन्द्र सरकारले, प्रदेश सरकारले र स्थानीय सरकारको ध्यान जानु आवश्यक छ। र पालिका, मेरो कुम्मायक गाउँपालिकाले पनि यो विषयमा ध्यान अवश्य नै दिनेछ।
अब अहिलेसम्मको हामीले तथ्यलाई हेर्ने हो भने घरेलु तथा साना उद्योग विकास समितिले धेरै उद्यमीहरू बनाउनका निम्ति तालिम आयोजना गरेको छ। प्रत्येक वर्ष हिजोका गाउँपालिकाहरू साबिकका के अरे गाविसहरूमा ठुलो लगानी गरेका छ, ट्रेनिङ दिएको छ, अनि त्यसको उपलब्धि चाहिँ आशातीत भइराखेको छैन।
गर्दैछ। छैन।
अनि हामी लगानी गर्ने युवाहरू फेरि पनि विदेश पलायन हुने यो परिस्थिति पनि जर्जर अवस्थामा छ। साँच्चै हामीले यहाँ उत्पादन गरेर रोजगारी गर्न सकिन्छ भन्नका लागि अब गाउँपालिकाले पनि केही न केही ठोस नीति त अवलम्बन गर्नु पर्यो होला।
हजुर, ठिकै कुरा गर्नुभयो। अब घरेलु तथा सानो उद्योग विकास कार्यालयले लघु उद्यम सम्बन्धी तालिमहरू, विभिन्न खालका तालिमहरू सञ्चालन नगरेको होइन, तर अलिकति सर्वसाधारणमा नि कस्तो कन्सेप्ट चाहिँ विकास भइदियो भने तालिम लिने, लिइसकेपछि सम्बन्धित कार्यालयले दिएको औजारहरू कब्जा गर्ने, आफू व्यावसायिक नबन्ने, त्यस पछाडि कहाँ कहाँ कुन कुन ठाउँमा के कस्ता अवसरहरू छन् त्यतातिर पनि ध्यान नदिने, सामग्री चाहिँ हात पार्ने अनि आफू फेरि अर्कै उसमा मोडिने, यो प्रथा छ। यो सबै ठाउँमा छ, सबै हो।
हाम्रो कल्चरै बनेर आएको छ हरेक, यो चाहिँ ठाउँ विशेष मात्रै नभएर।
त्यो यो यसलाई रोक्नुपर्छ र सक्षम उद्यमीहरूलाई उत्साहित नै गर्नुपर्छ।
हजुर,
पालिकाले त्यो विषयलाई लिएर कुशल उद्यमीलाई प्रोत्साहित गर्ने नीति पनि ल्याउनुपर्छ। त्यो गर्न सक्यो भने कुशल उद्यमीले व्यावसायिक रूपमा हरेक खालका उद्यमहरू सञ्चालन गर्न प्रोत्साहित नै हुन्छन् जस्तो लाग्छ।
अब हाम्रो एउटा चाहिँ श्रमको सम्मान गर्ने गरीको वातावरण पनि नबनेको पनि होला होइन।
हजुर,
जस्तै म यहाँ चाहिँ हामी काम गर्न लजाउने अनि त्यही कतार, साउदी, मलेसियामा गएपछि जे पनि गर्न हामी तयार हुने, अनि यहाँ चाहिँ हामी त्यही काम गर्न चाहिँ लजाउनु पर्ने, यो वातावरणलाई क्रमभङ्ग गर्नका लागि केही न केही त थालनी गर्नु पर्यो होला नि।
अब अहिले तत्काललाई चाहिँ अब यो पहिलो वर्ष भएर त्यतातिर पूर्ण रूपमा गर्न सकिएन। अब आगामी वर्षहरूमा गाउँसभा मार्फत यस्ता खालका कार्यक्रमहरू ल्याउनु जरुरी छ र कुम्मायक गाउँपालिकाले त्यस्ता खालका कार्यक्रमहरू ल्याउने पक्षमै छ।
अब एउटा अघि हामीले सुक्खाग्रस्त क्षेत्र पनि भन्यौँ, पानी खानेपानी आयोजना सञ्चालन हुन लागिराखेको छ। अब हामीले त्यसको विकल्प पनि खोज्नुपर्ने अवस्था पनि आउला होइन। र मान्छेहरूलाई साँच्चै खेतबारीहरू बाँझो नपार्नका निम्ति यहाँहरूले ती कृषकहरूलाई के गरिरहनु भएको छ? कृषकहरूको
हामीले यो पहिलो वर्ष प्रत्येक वार्डहरूमा पोखरी निर्माणको लागि रकम छुट्याएको छौँ। त्यो वार्ड हुँदै पछि हामी अब हाम्रो कुम्मायक गाउँपालिका का अधिकांश वार्डहरू सुक्खाग्रस्त छन्। 2 नम्बर वार्ड चाहिँ अलिकति अरू वार्डको तुलनामा अलिक राम्रै छ, पानीको स्रोत भएको ठाउँ छ।
पानी
हामीले आकाशे पोखरी को रूपमा र पानी भएको ठाउँमा पानी कलेक्सन गर्ने ठाउँ जस्तोको रूपमा पोखरी निर्माण गरेका छौँ। त्यही पोखरी मार्फत पनि धेरै कृषकहरूलाई राहत पुग्न सक्छ सञ्चित पानीले। र त्यो क्रमलाई सपोर्ट पुग्ने गरी कृषि सिँचाइको लागि हामीले प्लास्टिक वितरण, त्यो पनि साझेदारी कार्यक्रम मार्फत कृषकहरूको समेत त्यहाँ
लगानी हुने गरी।
सहभागिता हुने गरी हामीले प्रशस्त रूपमा प्लास्टिक पोखरीमा समेत कृषि शीर्षकको रकम छुट्याएका छौँ।
हामी यति बेला CLF 97.3 मेगाहर्जको तरङ्गमा बोलिरहेका छौँ। हामी कुम्मायक गाउँपालिकाको समृद्धि र कुम्मायक गाउँपालिकालाई कसरी दिगो विकास गरेर त्यहाँको माइग्रेसनलाई कसरी रोक्न सकिन्छ र कुम्मायक गाउँपालिका कसरी समृद्ध हुन सक्छ भन्ने विषयमा हामी कुम्मायक गाउँपालिकाका अध्यक्ष जयबहादुर चेम्जोङसँग हामी कुरा गरिरहेका छौँ। अब यहाँले अघि पर्यटनको विकासका कुरा पनि गरिराख्नु भएको छ। त्यहाँ चाहिँ कुम्मायक, कुसायक जस्ता ऐतिहासिक ठाउँ पनि छन्।
ऐतिहासिक
अब साँच्चै पाँचथर आउने मान्छेलाई या पाँचथरभन्दा बाहिरका मान्छेलाई एकचोटि कुम्मायक जानुपर्छ, कुसायक हेर्नुपर्छ भन्ने गरीको वातावरण बनाउनका निम्ति तपाईँ के गर्दै हुनुहुन्छ?
यहाँले भने जस्तै कुम्मायक पहिचानको आधारमा नामाकरण भएको छ। साबिकको यासुक गाविसमा अवस्थित अहिले कुम्मायक वार्ड नम्बर 1 यासुक बजारको शिरमा र काखमा कुम्मायक र कुसायक ऐतिहासिक मन्दिरहरू छन्, तीर्थस्थलहरू। सो मन्दिर एउटा लिम्बुवानको ऐतिहासिक धार्मिक स्थलको रूपमा लिम्बू जातिको
लिम्बू जातिको ऐतिहासिक हजुर।
मन्दिर हो। अब त्यो मन्दिरमा 2-3 वर्षमा देशभित्रका देश बाहिरका समेत आएर त्यहाँ पूजा गर्ने प्रचलन परापूर्वकालदेखि भइआएको ठाउँ हो। र तीर्साली पूजा बाहेक अन्य समयमा पनि त्यो मन्दिरमा कुम्मायक र कुसायक मन्दिरमा दर्शन गर्न अरू समयमा पनि आउनुहुन्छ। त्यो ऐतिहासिकता छ त्यहाँभित्र। ती ऐतिहासिक स्थलहरूलाई व्यवस्थित गर्ने र त्यति मात्रै होइन, अरू ऐतिहासिक ठाउँहरू पनि छन्, ती ऐतिहासिक स्थलहरूलाई अलिक अझ व्यवस्थित गर्दै गयो भने र अर्को हामीलाई आशा लागेको कुरा यो देशकै दोस्रो ठुलो आयोजना तमोर लिफ्टिङ खानेपानी निर्माणाधीन अवस्थामा छ। धेरै कामहरू सम्पन्न हुँदै गइसकेको छ, अन्तिम अन्तिम चरणमा नै छ। त्यो आयोजना समेत सम्पन्न भयो भने अब अहिलेको समयमा सबै ठाउँमा यो जलवायु परिवर्तनका कारणले पानीका मुहानहरू सुकेको अवस्थाले गर्दाखेरि अरू विकल्प छैन, अरू ठाउँमा पनि यस्तै योजनाहरू सञ्चालन गर्नुपर्ने बाध्यताहरू छ। अब त्यो योजना सञ्चालन भइसकेपछि अरू ठाउँमा जहाँ कुमायको अवस्था छ त्यस्तै समस्या भएको अरू ठाउँ पनि हुनसक्छ, उहाँहरू समेत त्यो आयोजना हेर्न आउनुहुन्छ। र सँगसँगै हामीलाई आशा लागेको अर्को कुरा कुम्मायक गाउँपालिकाकै कार्यक्षेत्रभित्र पर्छ यो तमोर जलाशय। यो समेत कुम्मायक गाउँपालिका भित्रै रहेकोले अहिले तत्कालै त नभनौँ, पछिबाट यो ठाउँ कुमायकको यी ठाउँहरू बाह्य देशी विदेशी ठाउँ हेर्न पर्यटकहरू आउँछन्। त्यसैले पर्यटकीय स्थल बनाउन योग्य ठाउँकै रूपमा हुन्छ जस्तो लाग्छ।
अलिकति जस्तै तपाईँले अहिले भनिराख्दा तिर्साली 3-3 वर्षमा त्यो चाहिँ लिम्बू जातिका मान्छेहरू त्यहाँ पूजा गर्न आइराख्छन् भनिराख्दा त्यसको प्रचार पनि त्यत्तिकै आवश्यक होला।
हजुर हजुर।
तपाईँले जुन भन्नुभयो तम्बर लिफ्टिङ खानेपानी आयोजना, तम्बर हाई ड्यामका कुरा गर्नुभयो, यिनको प्रचारका लागि पनि त तपाईँले त अग्रसरता देखाउनु पर्यो होला।
हामीले भर्खरै मात्रै त्रिसाली पूजा तथा मेला मूल आयोजक समिति गठन गरियो र हिजै मात्रै मूल आयोजक समितिको मिटिङ बसेर यही आउँदो 2075 वैशाख 24 गते पूजा, 25-26 गते मेला गर्ने भनेर निर्णय भयो।
अब पूजा हजुर
अब त्यसको लागि मूल आयोजक समितिले विभिन्न उपसमितिहरू गठन गर्छ। त्यो उपसमितिहरूमा आर्थिक समिति, प्रचार प्रसार समिति, खेलकुद समिति, अरू समिति मार्फत त्यो गतिविधि यहाँले भने जस्तै प्रचार प्रसारको कुराहरूमा प्रचार प्रसार समितिले गर्छ। त्यो आफ्नो जिम्मेवारीहरू हुन्छ, त्यो अब आउँछ छिट्टै।
होइन, मैले भन्न खोजेको हामीले प्रचार गर्दा चाहिँ त्यहीँ पोस्टर मात्रै बाँडेर पम्पलेट मात्रै छापेर कति गर्न सकिएला प्रचार, होइन?
होइन,
देश विदेशबाट आउने मान्छेहरू पनि होलान्, हामीले चाहिँ त्यहाँका चाहिँ डकुमेन्ट्रीहरू, त्यहाँको ऐतिहासिक महत्त्व राख्ने कुराहरू हामीले कुम्मायक चाहिँ यो हो भनेर अन्तर्राष्ट्रियकरण गर्नका लागि आज त प्रविधिको युग छ, यो प्रविधिहरूलाई पनि भरपुर प्रयोग गर्न सकिएला, त्यसलाई कतिको ध्यान दिनुभएको छ?
सकिन्छ छ,
भनेको अब तपाईँ कुम्मायकको बारेमा जान्नका लागि कम्प्युटरको बटन दबायो भने जान्न पाउने गरेको वातावरण बनाउनु छ यो 5 वर्षभित्रमा।
हामी हुन्छ, हेर्न सक्नुहुन्छ,
हरेक मान्छेहरूले कुम्मायक के हो भन्न चाह्यो भने
गर्न सक्छौँ हामी।
त्यो चाहिँ हामीले देख्न सक्ने गरेको वातावरण बन्ला र मान्छेहरू खोज्दै पनि आउलान् र सम्भावना भएको जुन यहाँले भन्नुभयो ऐतिहासिकता पनि छ कुम्मायकमा, त्यो कुम्मायकको ऐतिहासिकता चाहिँ हामीले प्रचारको अभावमा पनि चाहिँ मान्छेहरूको चाहिँ मनमस्तिष्कमा नपुगेर त्यहाँ साँच्चै एकचोटि कुम्मायक चाहिँ पुग्नुपर्छ, त्यहाँ के छ भन्ने गरेको वातावरण बनिराखेको अवस्था छैन अहिले।
हजुर हजुर। यो कस्तो हुँदो रहेछ भने यहाँले भने जस्तै अलिकति प्रचार प्रसारमा कमी भयो भने पनि त्यहाँभित्र रहेका कुराहरू बाहिर नआउँदा रहेछन्। जस्तै कुम्मायक र कुसायकको विषयमा यो सिक्किमको पुस्तकमा पढ्नुपर्ने हुन्छ अरे मैले सुनेअनुसार, होइन।
हजुर
एकपटक सिक्किमका मुख्यमन्त्री अब प्रहरी प्रमुख, खाद्य प्रमुख आउनुभएको थियो।
हजुर,
उहाँहरूले के कुरा हामीसँग राख्नुभयो भने हामीले यो कुम्मायक र कुसायकको विषयमा कक्षा 3 र 4 के भन्नुभएको थियो, 4 कक्षामा त्यो विषय समाविष्ट, हजुर प्राइमरी लेभलमा उहाँहरू आउनुभएको थियो।
प्राइमरी लेभलमा एउटा च्याप्टर छ।
अलिकति योभन्दा अगाडि कुम्मायक र कुसायकको प्रचार प्रसार कमै भएको पाइन्छ र अबको दिनहरूमा अब यो प्रचार प्रसारलाई अलिकति तीव्र ढङ्गले नै लानुपर्छ भन्ने मेरो आफ्नो सोचाइ पनि छ।
अब जस्तै यहाँले अघि भन्नुभयो हामी हाम्रो क्षेत्रको जुन ऐतिहासिकता सिक्किममा चाहिँ पढ्नुपर्ने, यहाँ चाहिँ हामीले थाहा नपाउने गरेको वातावरण छ, यसलाई तपाईँको कार्यकालमा चिरिन्छ।
चिरिन्छ।
अब यी धेरै कुराहरू बनाइराख्दाखेरि तपाईँले यो चाहिँ यो एक वर्ष नीति निर्माण गर्ने तह पनि तपाईँहरू गाउँपालिका अहिले चाहिँ संविधानले निर्दिष्ट गरेको छ। अनि अहिले त बजेट कार्यान्वयन गर्ने कुरामा पनि अहिले यो अभ्यास पहिलोचोटि, यो अभ्यासले तपाईँलाई यो चाहिँ गर्न सकिएन छ, अब चाहिँ यो करेक्सन गरेर अगाडि बढ्छु भन्ने गरेको वातावरण कतिको बनेको छ?
अहिले यो पछिल्लो चरणमा हामी आउने लगत्तै सबै खाकाहरू ऐनहरू पूर्ण रूपमा नआएको अवस्थै हो। 2-3 महिना त हामी आएपछि अलमल्ल जस्तै पनि भयो। कतिपय नीतिका कुराहरू अब हिजो गाउँ विकास समितिहरू एक खालको सिस्टममा चलिराखेको अवस्था, संविधानले एकातिर अधिकारका कुराहरू गरेको, तर अब त्यसलाई कसरी कार्यान्वयन गर्ने कुराहरू अब यो स्थानीय सरकार सञ्चालन ऐन अलिक पछाडि मात्रै आयो। अब अहिले ऐन आएको छ, त्यसको नियमावलीहरू आइसकेका अवस्था छैन। ऐनले डिटेल रूपमा पुष्ट्याइ गर्दैन, नियमावलीले पुष्ट्याइ गर्छ। अहिले पनि कतिपय कुराहरूमा पूर्ण रूपमा हुन सकिन्छ, कतिपय कुराहरूमा पूर्ण रूपमा स्पष्ट हुन नसकेकै अवस्था छ। र यो पहिलो कार्यकाल भएकोले अब सबै विषयहरू हुबहु गर्न सकिएन, नसकिने स्थिति पनि हुँदो रहेछ। अब हिजोको परिपाटी र अहिलेको परिपाटी र हिजोको कार्यक्षेत्र अधिकार र अहिलेको कार्यक्षेत्र अधिकार धेरै फरक छ। ती कारणले गर्दा पनि जे हुनुपर्थ्यो तर त्यो हुन नसकेकै अवस्था हो, त्यो स्वीकार्नै पर्छ हामीले पनि।
अब भनेको अब त फेरि नयाँ चाहिँ बजेट निर्माण गर्ने बेला आउन आँटिसकेको छ होइन?
हजुर हजुर।
अब यी कुरामा तपाईँले अब आउने बजेट निर्माण गर्दाखेरि तपाईँको बजेट निर्माण गरिरहँदा योजनाको मोडेल के रहन सक्छ?
यो पहिलो वर्षको अनुभवले अबको बजेट, यो दोस्रो आर्थिक वर्षको बजेटमा पहिलो वर्ष छुटेका विषयहरूलाई सम्बोधन गर्नु नै पर्ने अवस्था हुन्छ। यहाँले भने जस्तै अब सबै क्षेत्रमा हाम्रो ध्यान नपुगेको पनि हुनसक्छ। विज्ञहरूको राय परामर्श लिन आवश्यक हुन्छ। हामीले कतिपय कुराहरू हामीले ऐनका आधारमा गर्नुपर्ने हुन्छ। कतिपय कुराहरू विषय विज्ञहरू सहितको परामर्शमा छलफलबाट काम अगाडि बढाउनु पर्ने अवस्थाहरू हुन्छ।
भनेको अब तपाईँले हिजोभन्दा अलिकति चाहिँ अलि मूर्त रूपमा भनेको योजनाहरू जे आए त्यही भन्दा पनि आवश्यकताका आधारमा अगाडि बढ्नुहुन्छ, जसले चाहिँ लगानीहरू खेर नजाउन्।
हजुर
अब हामी समयको पनि अन्तिम अन्तिमतिर आइराखेका छौँ। धेरै गाउँपालिकातिर उपभोक्ता समिति बनाउनका लागि चाहिँ तछाड र मछाड बनाउन नसकिराखेको अवस्था देखिराखेको छ।
हजुर।
तपाईँको गाउँपालिकामा के देख्नुभयो? उपभोक्ता समिति बनाउने झगडा कतिको छ?
त्यस्तो पूर्ण रूपमा झगडा चाहिँ छैन, सामान्य वाद विवाद हुनु स्वाभाविकै हो होइन। एउटा समस्या कहाँनिर चाहिँ हो भने कुम्मायक गाउँपालिकामा जति पनि उपभोक्ता समितिहरू गठन गरिन्छ, एउटा उपभोक्ता समितिमा रहने पदाधिकारी त हुने नै भयो, सदस्यसम्मलाई पनि अर्को समितिमा बस्ने अथोरिटी हामीले दिएका छैनौँ र कर्मचारीलाई पनि हामीले त्यहाँ उपभोक्ता समितिमा रहने अवसर दिएका छैनौँ।
उपभोक्ता समिति राख्नु
त्यो उपभोक्ता समिति गठन सम्बन्धी त्यो नियमावलीमा स्पष्ट छ। समस्या चाहिँ कहाँनिर छ भन्दाखेरि अब छोटो समय छ, सबै योजनाहरूको उपभोक्ता समिति निर्माण गर्नुपर्ने बाध्यता छ। उपभोक्ता समितिमा बस्ने व्यक्ति नै पो पाउन अलिक गाह्रो गाह्रो भइराखेको छैन।
भनेको योजनाहरू धेरै भए त्यो हिसाबले पनि
धेरै भए अलिकति अब यो पहिलो कार्यकाल भएकोले अलिकति धेरै योजनाहरू नचाहँदा नचाहँदै पनि दिनै पर्ने बाध्यता बन्यो।
भनेको पहिलोचोटि चाहिँ वितरणमुखी जस्तो योजनाहरू बने भनेको अब यो कुरा करेक्सन भएर एकीकृत विकासको मोडेल अवलम्बन गर्नुहुन्छ।
त्यो बाध्यतै रह्यो हाम्रो। हजुर हजुर हो।
हामी समयको अघि पनि मैले अन्तिममा आइसकेका छौँ। हिजो तपाईँलाई मतदान गरिराख्दाखेरि जयबहादुर चेम्जोङलाई अध्यक्ष बनाइयो भने हाम्रा यी यी सपनाहरू पुरा हुन्छन् भनेर मतदाताहरूको अपेक्षा थियो, स्वाभाविक हो त्यो।
हजुर।
र ती मतदाताहरूले अपेक्षा गरे अनुरूप तपाईँबाट पाउन सक्लान्?
म सबै मतदाताहरूलाई के आग्रह गर्न चाहन्छु भने सबैको मागहरू आफ्नै खालको हुनसक्छ, ठाउँ हेरी भूगोल हेरी आवश्यकताका आधारमा उहाँहरूको मागहरू हुनसक्छ। सबैको माग एकैचोटि सम्बोधन गर्न गाह्रो हुन्छ। क्रमशः आवश्यकतालाई पहिचान गरेर यहाँहरूको मागलाई अवश्य पनि म कुम्मायक गाउँपालिकाको अध्यक्ष छु, मेरो नेतृत्वमा मेरो टिम छ। जहाँ जहाँ आवश्यकता छ त्यहाँ त्यो आवश्यकतालाई क्रमशः परिपूर्ति मबाट हुने नै कुरामा म सम्पूर्ण मतदाताहरूलाई विश्वस्त दिलाउन चाहन्छु।
विश्वस्त। आदरणीय श्रोताहरू, हामीले आज कुम्मायक गाउँपालिकाको समृद्धिका निम्ति र अबको योजना भनेको कुम्मायक गाउँपालिकालाई समृद्ध बनाउनका लागि के गर्न सकिन्छ र अहिले योजनाहरू कसरी सञ्चालन भइरहेका छन्, नीति निर्माण तहमा के छ र तिनका अस्पष्टताका कारणले गर्दाखेरि हामीलाई के भइरहेको छ, यी विषयमा हामीले तपाईँहरूको जिज्ञासा मेटाउने प्रयत्न गऱ्यौँ। हामीलाई आफ्नो व्यस्तताका बावजुद समय दिनुभएको छ। समय संवाद दुवैका लागि कुम्मायक गाउँपालिकाका अध्यक्ष जयबहादुर चेम्जोङलाई हार्दिक धन्यवाद दिन चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु। मलाई टेक्निकली सपोर्ट गर्ने तारालाई पनि धन्यवाद दिन चाहन्छु र अन्तमा श्रोताहरूलाई केही भन्नु छ?
धन्यवाद तुलसीजी। यो मलाई यो स्टुडियोसम्म निम्तो गरेर जुन कुम्मायक गाउँपालिकाको गतिविधि बारे जानकारी गराउने अवसर दिनुभयो यहाँलाई सर्वप्रथम म धन्यवाद दिन चाहन्छु र सम्पूर्ण श्रोता महानुभावहरूमा र सबै कुम्मायकवासीमा म के भन्न चाहन्छु भने यहाँहरूले मलाई कुम्मायक गाउँपालिकाको समृद्धिको लागि र विकास गर्न यो ठाउँमा पुर्याउनु भयो। म यहाँहरूलाई मेरो आफ्नो हैसियतले भ्याएसम्म कुम्मायक गाउँपालिकालाई मेरो आफ्नो कार्यकालभरि समृद्ध बनाउनेतर्फ म निरन्तर रूपमा लागि पर्नेछु।